रोशनजी, यहाँलाई स्वागत छ।
हजुर नमस्ते।
हजुर, तपाईँ हास्य कलाकार है, तपाईँ यो कला क्षेत्रमा कहिलेदेखि सक्रिय हुनुहुन्छ?
हजुर धेरै त भएको छैन, लगभग यही 4-5 वर्ष जस्तो भयो।
हजुर हजुर, म्युजिक भिडियो पनि काम गर्नुभएको छ? म्युजिक भिडियोमा पनि?
हजुर म्युजिक भिडियो कमेडी भिडियोहरू पनि छ 2-3 वटा।
हजुर
अनि यस्तै दाइहरूको खेलेको ठाउँमा कमेडी गर्दै हल्का हल्का लगभग 10-15 वटा भइसक्यो होला।
हजुर, म्युजिक भिडियो चाहिँ फिल्ममा पनि काम गर्नुभएको छ?
हजुर फिल्ममा काम गरेको छु, तर धेरै रोल चाहिँ पाएको छुइनँ अहिलेसम्म।
हजुर
त्यही ठिकठाक सानो सानो रोल गरिहिँडेको छु, लगभग 4-5 वटा फिल्म जति खेल्छु।
हजुर, यो कला क्षेत्रमा कसरी आउनुभयो?
कला क्षेत्रमा खासै कलाकार नै बन्छु भनेर चाहिँ हिँडेको होइन।
हजुर
एउटा कुरो अब यो एउटा संजोग, एउटा अब गर्ने मन तिर लागेको कारणले मात्रै यो कला क्षेत्र लागेको।
हजुर हजुर
पहिला म गाउँमा एउटा के हाम्रो डान्स सिकाउने टिचर ल्याउनु भएको थियो।
हजुर
त्यतिखेर चाहिँ हाम्रो दाइ ठुल्ठुलो दाइहरूले चाहिँ एकदम त्यहाँ नाच्ने ओर्ने गर्नुहुन्थ्यो। नाच कस्तो भनेको थाहा पनि थिएन। अनि हामी चाहिँ के गर्थ्यौँ, गएर लुक्थ्यौँ।
हजुर हजुर
लुकेर बस्दाखेरि अब उनीहरूले चाहिँ पछाडि आएर भाटाले ड्याम भन्नुहुन्थ्यो, के हेरेको हेर्नुहुन्न भन्नुहुन्थ्यो।
हजुर
यस्तै यस्तै त्यो डान्सको बारेमा पनि हामीले लुकेर हेर्दा र अनि अहिले गर्दाखेरि त्यो डान्स पहिलाको डान्स र अहिलेको डान्स धेरै राम्रो।
हजुर
र पहिला पनि दाइहरूले सिकाएको भए यो अझै राम्रो गर्थ्यो होला भन्ने आश पनि थियो, तर गर्न पाइएन।
हजुर हजुर
तर पनि त्यही डान्स हामीले लुकेर हेरेको हुनाले यतिको नाच डान्स गर्छु। र हल्का फुल्का कमेडी कलाकारहरूतिर पनि यसो हेर्दा, टिभीमा हेर्दा उनीहरूले गरेको देख्दाखेरि त्यो एक्टिङहरू केही मलाई पनि सिक्न मन लागेर मैले पनि हल्का गर्दै गएँ।
हजुर,
त्यही बानी भएर अहिले चाहिँ कला क्षेत्रमा आइपुगेको छु।
तपाईँ क्यारिकेचर पनि गर्नुहुन्छ?
क्यारेक्टर खासै गर्दिनँ। पहिला चाहिँ म धुर्मुसको हल्का फुल्का गर्थेँ।
हजुर
अब अहिले फेरि दाइहरू के भन्नु, आफ्नै एउटा ठेको निकाल, त्यो ठेको निकाल्यो भने अलिक चल्छ पनि, अलिक नयाँ ठेकोले काम गर्छ भन्ने कुरोबाट अर्काको नगर, कतिको अर्का कपी गरी हिँड्ने मात्रै भन्नुभयो र अनि त्यो छोडिरहेको छु अहिले चाहिँ।
हजुर हजुर, एउटा अहिले हामीलाई हेरिरहने दर्शकहरूले एउटा क्यारिकेचर गरेर देखाइदिनुहोस् न।
ठिक छ, मैले खासै क्यारेक्टर चाहिँ गर्दिनँ, तर पनि एउटा मधेसीको गर्छु। हजुरलाई कस्तो के लाग्छ त्यो उ गरिदिनु होला।
हजुर
अरे भाइ, हामीले तपाईँलाई हिजो पनि भनिहालेको थियो तपाईँलाई आउनु भनेर, तर तपाईँ किन आउनु भएन? किनकि तपाईँलाई सुन्तला दिन लोभ लागिरहेको थियो, तर हामीले चोरेर ल्याइदिइहाल्यौँ, सुन्तला अब खाइहाल्छौँ। यस्तै खासै त राम्रो आउँदैन, तर पनि सिक्लै छ अहिले।
हजुर, तपाईँले अहिले सुन्तला खाएको एक्टिङ गर्दै गर्छु भन्ने हुन्थ्यो नि,
यो सुन्तला अब जाडोको मौसम पनि छ, खाँदा पनि कस्तो हुन्छ, तर पनि यो बाँदरले कसरी खान्छ भन्ने कुरो चाहिँ एउटा देखाउनु लाग्यो।
देखाइदिनुहोस् न त।
हस्, सम्पूर्ण नमस्ते। म अब यो क्यारेक्टर एउटा बाँदरले कसरी खान्छ चाहिँ भन्ने एउटा देखाउन गइरहेको छु, हेरिदिनु होला।
एउटा के थामतिर रुखतिर यसो गरेर बनाइ कि के हो? कस्तो होला ठिक होला? जस्तै केटी आएको देखेपछि चाहिँ केटाले मन पराएर त्यो।